नेकपा एमालेलाई भङ्ग गर्ने पार्ट नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीले प्रचण्डसँगको माया प्रेम गरेर भङ्ग गर्नुभयो। उहाँ प्रचण्डसँग लसिनुभयो, प्रचण्डसँग माया प्रीति गाँठ्नुभयो उहाँले।
अध्यक्ष ओली भन्दा प्रचण्ड चाहिँ प्यारो भएको रे, मैले जोड्न खोजेको चाहिँ त्यो हो।
पछि अनि सुन्नु न, बुझी माधव नेपाल र झलनाथ भन्दा चाहिँ नि बादल र चाहिँ टोपबहादुर रायमाझी प्यारो भएको चाहिँ कसलाई
एमालेमा प्रवेश गर्नु भएको छ सर, हरेक कुरामा चाहिँ बाधक बन्नुभयो, विरोधका नाममा विरोध गर्नुभयो, आलोचना गर्नुभयो।
गरे के भने अनि के दैनिक तेल र धुप लिएर जाने गएपछि हुने विष्णु पौडेल महासचिव भइरहेको मान्छे हटेर ईश्वर पोखरेल हुने, किन भन्दा त्यो बेलाको जेठ 3 अगाडिको महासचिव हुने। सगरमाथाको चुचुरोबाट भन्छु, 28 गतेको बैठक बोलाइएको छैन। यदि कसैले त्यो अध्यक्षले भन्छन् भने अध्यक्ष पनि झुट बोल्दैछन्। त्यो बैठक फेरि
एउटै कमिटीभित्र बसेर छलफल गरेर मनहरू माझेर अगाडि बढ्न त सकिन्थ्यो होला नि त।
त्यो कसले गर्नुपर्ने त भने, कसले गर्नुपर्ने त्यो बैठकले?
तपाईँहरूले यो समानान्तर कमिटी चाहिँ किन गठन गर्नुभयो सर?
समानान्तर बनाएको ढोका बन्द गरेपछि राजनीति गर्ने मान्छे चुप लाएर बस्छ। माओवादीलाई अँगालो हालेर क्याबिनेटमा राख्नेदेखि लिएर पार्टीमा पनि दोस्रो पोर्टफोलियोमा राख्नेदेखि लिएर आफ्ना सिरानी कोठा सबै ठाउँमा एमालेको कोठामा माओवादीलाई ल्याएर रजगज गराउने काम उहाँले गरिरहनु भएको छ। पार्टीले ड्याममा एक डन्डा हान्यो भने ऐया नभनिकन मुस्कुराएर क्या सन्चो भयो भन्दै पार्टीमा एक भएर भन्नु पर्यो। पार्टी एकताको लागि मुसुक्क हाँसेर आहा क्या स्वादिलो लाग्थ्यो भयो, मलाई अलिअलि टनटन दुखिरहेको थियो, मालिस गरे जस्तो भयो, कमरेड फेरि एक लात हानिदिउँ न भनेर ल्याप्चे छाप लाउनुलाई आइदिनुहोस् भनेर अर्को बैठकमा बोलाउनु भयो। त उपाध्यक्ष पनि रहेनस्, त केन्द्रीय सदस्य पनि रहेनस्, त काम चलाऊ होस्, त आइजो, त अब उपाध्यक्षको सिटा बस्ने होइन, म चाहिँ अध्यक्षमा बस्ने हो, त चाहिँ पाउँदैनस् भनेर बोलाउनु भयो। मलाई भकाइदा ढोका हुँदाहुँदै म पर्खाल नागेर गयो भने त पुलिसले बन्दुक त सँगै आएर त मलाई त हान्नुपर्छ त। बहुमतको सरकार हाम्रो नालायकीले गर्दाखेरि हामीले गुमाइसक्यौँ। 64% समर्थन त 2/3 झन्डै भनेर भाषण अस्ति 15 दिन अगाडिसम्म ठोक्दै हिँडेर हामी।
भनेपछि तपाईँहरू अब केपी ओलीले पेलेरै अघि बढ्नुभयो भने तपाईँहरू पार्टीमा बसि नै रहनुहुन्छ भनेर मैले भन्न खोजेको हो।
केपी ओलीले पेलेर, माधव नेपालले पेलेर अघि बढ्यो भने केपी ओली बसिरहनु मिल्छ? आफू घरभरि मान्छे चारैतिर माओवादी माओवादी राखेर भन्नुभएको छ, त्यो पनि भुरा मतदाता तहको होइन, सेकेन्ड थर्ड लिडरहरू राखेर भन्नुभएको छ। उहाँ चाहिँ माओवादीको सख्त विरोधी, जोसँग एउटा पनि माओवादी छैन सङ्गठनमा, ऊ चाहिँ माओवादीको मायाप्रीति देख्ने गरी अँगालो हाल्ने एउटा छ। त्यसले मनमनमा अँगालो हाल्न खोजिरहेछ भनेर यो पनि कुनै तर्क हुन्छ? जुन होइन, उहाँ चाहिँ जानुहुन्छ
तपाईँहरूले अर्को पार्टी खोल्दै हुनुहुन्छ होइन भने छुट्टै पार्टी खोल्नुहुन्छ। तपाईँहरूले अहिले नै खोलिसक्नुहुन्छ। तपाईँहरूको सांसद पद चट हुने डरले चाहिँ अहिले तपाईँहरू केपी शर्मा ओलीसँग छुट्टिन उद्धत हुनुहुन्न।
भिरमा जान थालेको गोरुलाई राम राम भन्न सकिन्छ हो नि।
नमस्कार, साझा सरोकारमा तपाईँलाई स्वागत छ। साझा सरोकारमा आज हामी अदालतले पुनर्स्थापना गरिदिएको नेकपा एमाले भित्रै पनि अहिले एकदमै असहज परिस्थिति देखा परिरहेको छ। खास गरी पार्टी भित्रैबाट दुई समूह खडा भएर दुई समूहको रूपमा एक अर्का बीच आरोप प्रत्यारोप, नयाँ चाहिँ समीकरण बनाउने, नयाँ खालको चाहिँ गुट सिर्जना गर्ने किसिमको पनि आरोप लाग्छ। भलै अहिले एक पक्षले समानान्तर कमिटी गठन गर्ने भने अर्को पक्षले त्यसलाई काउन्टर दिने र त्यसलाई चाहिँ कारवाही गर्ने चेतावनी दिने र कारवाही गर्ने अवस्थासम्म नेकपा एमाले पुगेको छ र दुवै पक्ष आक्रामक रूपमा एक अर्काप्रति चाहिँ घोचपेच गरिरहेको छ र आरोप प्रत्यारोपमा उत्रिएको छ। खास गरी पछिल्लो समय आफ्नै नेताहरू, वरिष्ठ नेता माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषालमाथि कारवाही भएपछि माधव कुमार नेपाल समूह थप आक्रामक बनेको छ भने यदि हामीले बोलाएको बैठकमा पनि नआउने र अध्यक्षको विरुद्धमा बोल्ने र नेकपा एमालेको विरुद्धमै बोलेर प्रचण्डसँग चाहिँ प्रचण्डको एजेन्डा बोकेर हाम्रो पार्टीमा तपाईँहरू आउन सुहाउँदैन भनेर अर्को पक्षले जवाफ दिने गरेको छ र एक किसिमले टसलको अवस्था देखा परेको छ र पार्टी फुटको अवस्थासम्म पुगिसक्यो भनेर पनि टिका टिप्पणी हुन्छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, खास गरी पछिल्लो समय समानान्तर कमिटी गठन भइसकेपछि उहाँ मकवानपुर जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ विरोध खतिवडा। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा।
धन्यवाद धन्यवाद।
मैले पृष्ठभूमिमा पनि जोडेँ, तपाईँहरूको यो अदालतले नेकपा एमाले पुनर्स्थापना गरिदिइसकेपछि तपाईँहरू जुन लय अनुसार ट्र्याकमा मिलेर अघि बढ्नुहुन्छ, अब एक भएर अघि बढ्नुहुन्छ भनेर आकलन गरिएको थियो, तर त्यसको ठिक विपरीत आज क्रियाकलापहरू, व्यवहारहरू पनि भइरहेका छन्। यसको खास जड चाहिँ के हो? यो समस्या किन आइरहेको छ पार्टीभित्र?
तपाईँले प्रश्नमा नै अलिकति उत्तर त राखिसक्नुभयो।
पूर्व एमालेलाई भनौँ न, अथवा नेकपा भइसकेपछि त माओवादी पनि पूर्व भएको थियो, नेकपा एमाले पनि पूर्व भएको थियो। र नेकपा एमालेलाई अघि तपाईँले विश्लेषण गर्दा भनिसक्नुभयो, अदालतले बिउताइदिएर यो पूर्व एमालेलाई हामी अध्यक्ष केपी कमरेडसहित हामीले त बसेर त भङ्ग गरेका हौँ। हामीले पूर्व एमाले भन्ने एउटा जुन पार्टी थियो, जनताको बिचमा लोकप्रिय पार्टी, त्यो पार्टीलाई त हाम्रो अध्यक्षसहित हामी मिलेर
2075 जेठ 3 गते नै भङ्ग गर्नुभएको थियो,
भङ्ग गरिदिएका हौँ। भङ्ग गरिदिएका हौँ। कसले भङ्ग गरे भन्दा हाम्रो अध्यक्षसहितको प्रस्तावमा हामीले भङ्ग गरेका हौँ। अनि यो अहिले एमाले भन्ने कहाँबाट आएको फेरि जन्मियो त भन्दा यसमा माधव नेपालको मेहनत पनि छैन, केपी ओलीको मेहनत पनि छैन, मेरो पनि मेहनत छैन।
फागुन 23 को अदालतको फैसलापछि।
यो जन्मियो कहाँबाट? अदालतले जन्माइदियो एमालेलाई। त्यसै कारणले यो एमाले अहिले जुन हामी जुन सङ्गठनमा छौँ एमालेमा, यहाँ कसैले पनि चाहिँ नि यो एमाले चाहिँ नि मैले ल्याएको पार्टी, मैले बनाएको पार्टी, मैले जन्माएको पार्टी भनेर गर्व गर्ने अधिकार कसैलाई पनि छैन। यो अदालतले सिर्जना गरिएको बाध्यात्मक स्थितिको हामीले नेकपा एमालेमा बसेर काम गर्नु परिरहेछ। हामीले जन्माएको नेपाल कम्युनिस्ट पार्टी हो। हाम्रो अध्यक्षको प्रस्तावमा माओवादी पनि भङ्ग गरेर एमाले पनि भङ्ग गरेर हाम्रो अध्यक्षको प्रस्तावमा हामीले जन्माएको पार्टी नेकपा, त्यो नेकपालाई अदालतले भङ्ग गर्यो। यो विषयमा त हामी एकता गर्ने, कम्युनिस्ट पार्टी एकता गर्ने हामी अध्यक्षसहितका हामी दुखी हुनुपर्ने हो।
त्यही त,
किन हामीले बनाउनु खोजेको नेकपालाई त अदालतले बनाउनु दिएन, नदिएपछि त हामी त दुखी हुनुपर्ने होइन।
तर सधैँ खिचिच गरेर सधैँ चाहिँ आरोप प्रत्यारोप गरेर सधैँ विवादमा गएर जानुभन्दा त अहिले त पूर्व फैसलाले चाहिँ ओली समूह, खास गरी तपाईँकै पार्टीभित्रको ओली समूह पनि थप उत्साहित भएको छ।
त्योसँग अनि त्यो अब तपाईँ फेरि अब यो तपाईँ यो पहाड होइन, त्यस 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 यो तपाईँको
तपाईँहरू चाहिँ बाध्यात्मक अवस्थामा चाहिँ एमालेमा हुनुहुन्छ।
मैले भने तपाईँले बुझ्नु भएन कि मैले भने
प्रचण्डसँगको सम्बन्ध तपाईँहरूलाई अदालतले तोडिदियो।
होइन, प्रचण्डको सम्बन्ध हाम्रोसँग अदालतले तोडिदियो होइन, केपी ओलीको सम्बन्ध अदालतले, प्रचण्डसँगको सम्बन्ध अदालतले तोडिदियो।
तपाईँहरू त त्यही पक्षमा गइसक्नु भएको थियो नि त सर।
अनि केपी ओली कुन पक्षमा थियो त भने? यो नेकपा एमालेलाई पार्टी एकता गर्न सम्पूर्ण प्रस्ताव तयार गरेर ल्याउने को थियो त भने?
पुस 5 पछि जुन घटना भयो त्यसपछि चाहिँ
त्यो होइन, तपाईँ जन्मेदेखिको विश्लेषण खोजिरहनु भएको छ कि तपाईँ 20 वर्ष भएको वर्तमान पछिको खोज्नु भएको छ कि तपाईँले बिहा पछिको तपाईँको पछिल्लो उत्कर्ष किन उत्कर्षमा पुग्नु पर्ने कारण चाहिँदैन?
होइन, मैले पछिल्लो समय विवाद उत्कर्षमा पुगिसकेपछिको
विवाद हुनु भनेको त केही कारण हुन्छ नि त।
त्यसको कारण चाहिँ के थियो त?
हो, कारण भन्दैछु त म। नेकपा एमालेलाई भङ्ग गर्ने पार्ट नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीले प्रचण्डसँगको माया प्रेम गरेर भङ्ग गर्नुभयो। उहाँ प्रचण्डसँग लसिनुभयो, प्रचण्डसँग माया प्रीति गाँख्नुभयो उहाँले। र हामीलाई जेठ 3 गते बोलाएर, 75 जेठ 3 गते बोलाएर प्रचण्ड र मेरो माया प्रेम भयो, त्यस कारणले अब हामीले पुराना घर दुइटै भत्काउने भयौँ र नेपाल कम्युनिस्ट पार्टी बनाउने भयौँ, अब तिमीहरू यसैमा हिँड भनेर उहाँले हामीलाई निर्देशित गर्नुभयो। त्यस कारण तपाईँको प्रश्नको ट्र्याक नै गलत छ भन्नु खोजेँ मैले। प्रचण्डसँग लसिएको सर्वप्रथम हाम्रो अध्यक्ष केपी ओली होइन भन्दैछु त म पनि, म भन्दैछु नि
उहाँहरूले भन्नुभएको चाहिँ मैले कुरा गर्दैछु, तपाईँहरू चाहिँ लेपासिएको रे, तपाईँहरू चाहिँ टाँसिन पुग्नु भयो अरे पछिल्लो समय अध्यक्ष ओली भन्दा प्रचण्ड चाहिँ प्यारो भएको रे।
पछि। अनि सुन्नु न, सुन्नु, बुझी माधव नेपाल र झलनाथ भन्दा चाहिँ नि बादल र चाहिँ टोपबहादुर रायमाझी प्यारो भएको चाहिँ कसलाई?
मैले जोड्न खोजेको चाहिँ त्यो हो।
यो त तपाईँको प्रश्नमा आउँदैन होइन, भन्दैछु म त्यसैले त हो।
बिल्कुल म त्यसमा आउँदै थिएँ।
त्यस कारणले कुनै पनि चिज बहस गर्दाखेरि खुल्ला ढङ्गबाट यथार्थमा जानु पर्यो। अहिले हामीले जुन नेकपा एमाले बनाइरहेका छौँ, तपाईँले जुन दुईवटा समूह भयो भनिरहनु भएको छ, त्यो किन बन्यो म त्यसमा जान्छु। अहिले हामी नेकपा एमाले जुन बनाएका छौँ, हामीले बनाएका कमिटीमा, हाम्रा केन्द्रीय कमिटीमा, हाम्रा जिल्ला कमिटीमा, हाम्रा प्रदेश कमिटीमा, हाम्रा नगर कमिटीमा, हाम्रो वडा कमिटीमा नेकपा माओवादीको एकजना पनि छैन। नेकपा माओवादीको एकजना पनि छैन। तर केपी ओलीले बनाएको कमिटीमा केन्द्रीय कमिटीदेखि लिएर नगर कमिटी र गाउँ कमिटीसम्म नेकपा माओवादीका मान्छे छन्। अनि माओवादीसँग लेसिएको केपी ओली हो कि माधव नेपाल हो? माधव नेपालसँग के प्रचण्डसँग लेसिएको केन्द्रीय कमिटीमा 23 जना छन् माओवादीका, त्यस्तै गरी प्रदेश कमिटीमा छन्, नगर कमिटीमा छन्, जिल्ला कमिटीमा छन्। हाम्रो कुनै पनि कमिटीमा माओवादीको एकजना पनि छैन।
त्यही त, नेकपा एमाले मेरो लोकप्रियतादेखि चाहिँ अर्को पार्टीबाट समेत यसरी नेताहरू आउन थालेका छन्, तर आफ्नै पार्टीका नेताहरूले चाहिँ मलाई स्वीकारिरहेका छैनन्।
जसले आफू पर्नु न, तपाईँले अझ तपाईँ अझ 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 तपाईँ अझ ए हल्ला गरेको भरमा सबै कुरो स्थापित गराउन सकिन्छ भन्ने मान्यता कसैले राख्छ भने त्यो गलत। तपाईँ मलाई प्रश्न सोध्दै हुनुहुन्छ माओवादीसँग प्रचण्डसँग तिमीहरू लेसियौ भन्ने आरोप छ भन्नुभयो नि, म लेसिएको को छ भन्ने प्रमाण दिँदैछु नि त। हाम्रो केन्द्रीय कमिटीदेखि लिएर वडा कमिटीसम्म एउटा माओवादी मान्छे राखेको देखाउनुहोस्। उहाँको केन्द्रीय कमिटीदेखि कुनै पनि कमिटी देखाउनुहोस् जहाँ माओवादीको मान्छे छैन।
उहाँहरू त प्रवेश गर्न आउनु भएको छ नि त, एमालेमा प्रवेश गर्नु भएको छ सर।
गरे सुन्नुहोस् यहाँ पहिलो कुरा, माओवादी भन्ने चिजसँग लेसिया को रहेछ त? एक त पार्टी एकता गर्दादेखि अहिलेसम्म पनि माओवादीलाई सँगसँगै लेसेर लिएर हिँड्ने त उहाँ, जसको पार्टी, जसको चाहिँ पार्टीमा समूहमा चाहिँ एउटा पनि माओवादी छैन, त्यो चाहिँ लेसिया हुन्छ हो। त्यस कारण यो एक हो, आउँदैन किन आयो पुस 5 गते पख्नु न, यहाँ किन आयो, यहाँ किन आयो, यो स्थिति किन आयो भन्दा पुस फेरि कस्तो केपी ओलीलाई भन्ने प्रश्नै आएन।
अनि हेर्नुहोस् त यो अवस्था चाहिँ किन आयो? उहाँलाई नेकपा माओवादी केन्द्रका नेताहरूले समेत साथ दिए, तर तपाईँहरूले साथ दिनु भएन केपी ओलीलाई।
नेकपा एमाले भनौँ न, नेकपा एमाले बनाउनु हिँड्यो, हामी व्यक्ति बनाउनु हिँड्यो होइन।
नेकपा एमाले नै पनि एकताबद्ध भएर अगाडि बढाउनको लागि तपाईँहरू चाहिँ बाधक हुनुभयो।
त्यो पार्टी हो, किन बाधक हुने? हामी पार्टी बनाउन चाहिँ उहाँहरू बाधक हुनुभयो।
तपाईँहरू अध्यक्ष ओलीले बोलाउनु भएको न त केन्द्रीय कमिटी बैठकमा उपस्थित हुनुभयो, न त संसदीय दलको बैठकमा उपस्थित हुनुभयो।
पार्टी बाधक बोलाएकै छैन, बोलाएकै छैन, बोलाएकै छैन
फागुन 28 गते बोलाइसकेपछि त्यसपछि नै यो सबै घटना परिघटना चाहिँ घटिरहेका छन्।
भन्दैछु त, भने बोलाएकै छैन त भन्दै तपाईँकै यो ठाउँमा अनलाइनमा आएर कतिजनाले इन्टरभ्यूमा दिइसक्नु भएको छ, पत्र पत्रिकामा आइसकेको छ, त्यही कुरो मलाई दोहोऱ्याउनु किन लाउनुहुन्छ? पुस 5 गते पार्टीसँग सल्लाह नगरिकन पार्लियामेन्ट भङ्ग गर्न पाइन्छ पाइँदैन? जिनुन जिनुन प्रश्नमा जाउँ न, आधारभूत प्रश्नमा जाउँ न, यो बाहिर तरङ्गित भएका चाहिँ प्रश्नभन्दा आधारभूत कुरोमा जाउँ। एउटा जनताले चुनेको संसद, संसदीय व्यवस्थामा एउटा त्यस्तो दल जुन ठुलो दल जसले सरकार बनाएको छ, त्यो दलको नेताले पार्टीसँग नसोधिकन संसद जस्तो ठाउँ भङ्ग गर्न पाइन्छ पाइँदैन सर यो सिस्टममा? हो, त्यहीँबाट विवाद जन्मियो।
त्यही त पार्टीले काम गर्न दिएन। नेकपा हुँदाखेरि त्यो अवस्था आयो, तपाईँहरूले नै त्यो अवस्था सिर्जना गर्नुभयो।
के काम गर्दैन अनि के काम गरिदियो भने के काम गरिँदैन?
हुन त विषय पुरानो भइसक्यो यद्यपि होइन, तपाईँहरू हरेक कुरामा चाहिँ बाधक बन्नुभयो, विरोधका नाममा विरोध गर्नुभयो, आलोचना गर्नुभयो,
के भने अनि के दैनिक तेल र धुप लिएर जाने गएपछि हुने होइन? बाधक के? बजेट पास भएको छैन कि, नीति कार्यक्रम पास भएको छैन कि, ऐन नियम विधेयक पास भएको छैन कि, के चाहिँ भएको छैन? पार्टीका निर्णय लागू भएको छैनन् कि?
सधैँ किचकिच गरिराख्नुभयो, नियुक्ति चाहियो भनिराख्नुभयो, सरकारको आलोचना गरिराख्नुभयो।
अनि त्यही त भनेको, त्यसो भए एउटा बैठकबाट निर्णय गरायो हुन्छ नि त। यदि त्यस्तो कसैलाई लागेको छ भने मलाई लाग्छ तपाईँको प्रश्न होला यो, कसैलाई लागेको छैन। एउटा बैठकबाट निर्णय गरेर जय जयकार मात्रै गर्न पाइने, तेल मात्रै लिएर आउनुपर्ने, धुप मात्रै बाल्न पाइने, त्योभन्दा बेगरलाई कचकच भन्ने छ भनेर निर्णय गर्यो भने त त्यही अनुसार सबै भिडिहाल्छ हामी फेरि। त्यस कारण यस एउटा पार्टीमा जीवन्त हुने बहसलाई, जीवन्त हुने छलफललाई नत्र किन पार्टी बनाएको त? सङ्गठन किन? एक्लै निर्वाचनबाट एकजना मान्छे चुनिदिने व्यवस्था गरे भइगयो नि। 100 जनाको, 200 जनाको कमिटी, 50 जनाको जिल्ला कमिटी, 25 जनाको गाउँ कमिटी, अनि किन कमिटी किन बनायो?
अनि तपाईँहरूले चाहिँ किन समानान्तर कमिटी गठन गर्दै हिँड्नु भएको त?
अनि कमिटी होइन, तपाईँले अघि समानान्तर हामीले बनाएन
पछिल्लो समय अदालतले बिउताइदिइसकेपछि त तपाईँहरू एक भएर आउनुपर्ने होइन र अध्यक्ष ओलीले बोलाउनु भएको बैठकमा आउनुपर्ने होइन।
हो, किन हो? किन बोलाएकै छैन भने तपाईँ अझ पनि बुझ्दै हुनुहुन्न।
पछिल्लो समय चाहिँ किन चाहिँ समानान्तर कमिटी गठन गर्नुभयो? तपाईँ नै पनि एउटा जिल्लाको इन्चार्ज हुनुहुन्छ।
तपाईँले बोलाएको बैठक, तपाईँ अघि कुरा गर्नुहुन्छ, तपाईँले बैठक बोला हो, बैठकमा जाने तपाईँ हो। जब म भन्दैछु त कसले तपाईँ कहाँबाट थाहा पाउनुभयो?
केपी शर्मा ओलीले बोलाउनु भयो केन्द्रीय कमिटी, तपाईँहरू जानु पर्यो बैठकमा।
मैले केपीले बोलाएको कहाँबाट थाहा पाउनुभयो?
उहाँले त आम सञ्चार माध्यममा समेत भन्नुभएको छ, आम रूपमा भन्नुभएको छ, मैले त बोलाओ, उहाँहरू आउनु भएन, त्यही भएर कारवाही गरेँ।
कहिले भन्नुभयो? कहिले भन्नुभयो भने, कहिले भन्नुभयो भने कहिले भन्नुभयो? मलाई मिति भन्नु न एउटा। 28 गते भन्दा पछाडि भन्नुभयो, फागुन 28 गते भन्दा पछाडि यो कुरो भन्नुभयो
उहाँले फागुन 28 गते भन्दा पनि पछाडि तपाईँहरू उपस्थित हुनु भएको छैन नि त सर।
भन्दैछु त। अनि फागुन 28 गते नै त आउन पाउँदैनस् भनेर सबै ढोका बन्द गरिदिएपछि त कताबाट आउने? बाटो भत्काइदिने, पहिरो र बाढीबाट बाटो चाहिँ भत्किने आधा किलोमिटर, अनि पारिपट्टि राम्रो पिच्छा आइजो भनेर चाहिँ जाने चाहिँ के गरी यामानको गहिरो खाल्डो हालिदिने, त्यहाँ तर्ने बित्तिकै खाल्टोमा जाने हो। अनि पारिपट्टि राम्रो पिच छ, जम्मा आधा किलोमिटर मात्रै खाल्डो हो, त्यो खाल्डो तर आइजो भनेर चाहिँ कसरी जाने हो? 28 गतेको बैठकले नै त्यहाँ पस्ने बाटो बन्द भयो। के के गरी बन्द भयो?
तपाईँहरूको पदाधिकारी भङ्ग गरिदियो
संसदले स्थापना गरे के? अदालतले स्थापना गरे के? नेकपा एमाले।
एमाले,
त्यो एमाले भने विरोध खतिवडा बुझ्नुहोस्, एकछिनलाई कल्पना गर्नुहोस्, विरोध खतिवडालाई बिउजाइदियो। फर इक्जाम्पल दिएको मैले, विरोध खतिवडा बिउजिँदाखेरि टाउको मात्रै बिउजिन्छ कि यसका हात गोडा खुट्टा नङ आँखा शरीर बिउजिन्छ?
सशरीर सबै बुझिन्छ।
अनि एमालेको शरीर भने के? केन्द्रीय कमिटी, अध्यक्ष, उपाध्यक्ष, वरिष्ठ नेता, उपमहासचिव, महासचिव, सचिव, केन्द्रीय कमिटी, त्यसपछि प्रदेश कमिटी, त्यसपछि जिल्ला कमिटी, त्यसपछि गाउँ कमिटी। एमालेको प्राण भनेको विधान हो। त्यो विधानले तय गरेका सम्पूर्ण विभागहरू सबै बिउज्यो। कुन मितिबाट बिउज्यो भन्दा जेठ 3 गते भन्दा अगाडिको एमाले बिउज्यो। त्यस कारणले टाउको चाहिँ बिउजिने, शरीर चाहिँ लास हुने, अध्यक्ष र महासचिव चाहिँ बिउजिने, उपाध्यक्ष र सचिव र उपमहासचिव चाहिँ खारेज हुने, विष्णु पौडेल महासचिव भइरहेको मान्छे हटेर ईश्वर पोखरेल हुने, किन भन्दा त्यो बेलाको जेठ 3 अगाडिको महासचिव हुने, खड्ग ओली किन अध्यक्ष हुने भन्दा त्यो जेठ 3 को बेलामा उहाँ हुनुहुन्थ्यो अध्यक्ष, उहाँ अध्यक्ष हुने।
त्यसो भए मुख्य समस्या चाहिँ त्यहीँबाट आयो।
पख्नु न। अनि अरू उपाध्यक्ष खोइ, सचिव खोइ, खोइ त भन्दाखेरि त्यो त उहिले आएको कुरो खोइल्यो। अनि तपाईँ चाहिँ कसरी हुनु भन्दा मलाई त स्थापित गरिदियो, मलाई अदालतले स्थापित गरिदियो, म चाहिँ यहाँ बसेँ। अनि हामीलाई पनि त स्थापित गर्ने त्यो पुरानो कुरा एक। अर्को कुरो आयोजक कमिटी बनाइयो।
हामी बकाइदा केन्द्रीय कमिटीका सदस्य थियौँ।
सबै केन्द्रीय कमिटीलाई चाहिँ महाधिवेशन आयोजक समिति बनाइदियो, रूपान्तरण गरिदियो।
हामी बकाइदा काम चलाउ सरकार र सरकार भने जस्तै हो कि बकाइदा हामी केन्द्रीय कमिटीको सदस्यलाई आयोजक कमिटीमा चेन्ज गरियो हाम्रो उपस्थिति बेगर। 28 गतेको बैठक हामीलाई खबर गरिएन। 28 गतेको बाहिर जे जेसुकै प्रोपागन्डा गरे पनि म चुचुरुको सगरमाथाको चुचुरुबाट भन्छु, 28 गतेको बैठक बोलाइएको छैन। यदि कसैले त्यो अध्यक्षले भन्छन् भने अध्यक्ष पनि झुट बोल्दैछन्, महासचिवले भन्दैछन् भने महासचिव पनि झुट बोल्दैछन्।
त्यो महाधिवेशन आयोजक कमिटी त तपाईँहरूलाई मात्रै बनाउनु भएन नि त, उहाँहरूको पक्ष भनिएका सबै केन्द्रीय कमिटीलाई नै बनाइसकेपछि तपाईँहरूलाई चाहिँ किन आपत्ति त्यसमा?
त्यो यो पार्टमा म तपाईँलाई अझ पनि के भन्दैछु भन्दा म अझ पनि के भन्दैछु भने मूल पार्टमा जानुहोस्। मूल पार्टमा जानुभयो, सुन्नेले र बुझ्नेले पनि बुझ्छ। मूल पाटोमा तपाईँ जान भएन भनेदेखि चाहिँ नि अस्ति तैँले बाटोमा हिँड्दा किन त्यसो भने, अस्ति तैँले भात खाँदा किन कचौरा फ्याले, अस्ति किन नुनचर्को भए भन्ने विवादमा लानुभयो, यो बहस केन्द्रित हुँदैन।
त्यही त उहाँले अघिको रिस फोक्नु भयो होला।
सुन्नुहोस् यहाँ, त्यो पुस 5 गते उहाँले भङ्ग गर्नुभयो, त्यसपछि विवाद भयो।
तपाईँहरूले माइतीघर मण्डेलाबाट कमिटी गठन गरे, कार्की ब्याङ्क्वेटबाट गठन गरे, अध्यक्ष ओलीलाई निष्कासन गर्नुभएको, अन्य नेताहरूलाई निष्कासन गर्नु, त्यसैको रिस पोख्दै हुनु होला नि त।
ए बाबा, त्यो को गजब कुरा। तपाईँ अहिले कुन बिन्दुमा बहस गर्न खोजिरहनु भएको? तपाईँ नेकपाको मलाई नेता मानेर बहस गरेर केपी ओली नेकपाको अध्यक्ष भएको बहस गर्न खोजिरहनु भएको छ कि हो?
मैले नेकपा एमालेको नेताको रूपमा यो समस्या, यो विवाद किन सिर्जना भयो भन्ने रूपमा बहस गर्न खोज्दैछु तपाईँसँग।
अघि तपाईँले भनेका ठाउँ उहाँले नेकपासँग एकता गराइदिएर, माओवादीसँग एकता गराइदिएर तपाईँले कसलाई कहाँ कहाँ निकाल्यो भनेको कुरो कसले? त्यो नेकपाले गरेको हो। त्यो नेकपा भन्ने चिज अहिले छँदै छैन। अब हुँदैन भएको चिजमा तपाईँ बसमा जान चाहनुहुन्छ भने लिनुहोस् आधा घन्टा। अहिले नेपालमा नेकपा एमाले र माओवादी छ, होइन नेकपा छैन।
त्यहाँदेखिको तुस बाँकी थियो कि भनेको मैले,
अनि हुँदैन भएको चिज, मरिसकेको चिजलाई आत्मा जगाएर भूत जगाएर बहस हुन्छ। हिजो पनि त उहाँले दरबार मार्गदेखि कहाँ कहाँ ठुल्ठुला सभा गरेर गाली गरेर हिँड्नुभयो। माधव नेपालले मात्रै आमसभा गरेर हिँडे होइन। हिजो पनि उहाँले 1100 जनाको केन्द्रीय कमिटी गठन गर्नुभयो। अहिले त्यो केन्द्रीय कमिटी कहाँ छ? पार्टीले निर्णय गरे कार्यकारी अध्यक्षबाट प्रचण्डलाई हटाउनु भयो, त्यो निर्णय कहाँ छ? अब उसलाई कसलाई अध्यक्षबाट हटायो, कसलाई के महासचिवलाई स्पष्टीकरण सोध्यो, कहाँ के अरे दलको नेताबाट हटायो। यो कसले भन्दा नेकपाले। कसले बनाएको नेकपाले? हाम्रो अध्यक्षज्यू र प्रचण्ड मिलेर बनाएको नेकपा, जहाँ हामीलाई समर्थन गर्न लगाइयो, हामीले पनि हुन्छ भन्यौँ। त्यो ठिक भए पनि हामी थोरै दोषी छौँ, धेरै दोषी उहाँहरू हुनुहुन्छ। ठिक भए हामी पनि धन्यवादका पात्र छौँ, अलिकति धेरै धन्यवादका पात्र उहाँहरू हुनुहुन्छ। गल्ती भयो भने धेरै दोषी उहाँहरू हुनुहुन्छ, गल्ती हामी समर्थन गर्ने हामी पनि गल्तीमा छौँ। त्यसैले नेकपाको अहिले बहस गर्ने हो भने त्यो निरर्थक बहस हुन्छ। हामी नेकपा एमालेको बहसमा जाने हो भने 28 गतेको बैठक बोलाइएकै छैन, नबोलाएको बैठकमा जाने कसरी? नम्बर 1 तपाईँले भन्नुभयो, त्यसपछि अरू बैठकमा बोलाइएछ, अरू बैठकमा बोलाएको कुरोलाई किन नबोलाएको भन्ने?
अनि किन जानु भएन तपाईँहरू?
बहस भने सत्यमा आधारित हो किन होइन?
किन उपस्थित हुनु भएन?
किन होइन? 28 गतेको बैठकले हामी जाने ढोका सबै बन्द भयो। गर्न पर्ने नगर्नु पर्ने सबै निर्णय 28 गतेको बैठक फेरि
एउटै कमिटीभित्र बसेर छलफल गरेर मनहरू माझेर अगाडि बढ्न त सकिन्थ्यो होला नि त।
त्यो कसले गर्नुपर्ने त भने, कसले गर्नुपर्ने?
त्यो तपाईँहरूले पनि गर्नुपर्ने।
एउटै 28 गतेको एउटै कमिटीको बैठकमा 28 गते बोलाउनु पर्ने कसले? किन नबोलाएको? तपाईँको प्रश्न ठिक छ। एउटै कमिटीमा बसेर सबै आलोचना आत्मालोचना गरेर मन माझेर जानुपर्ने, अदालतले पुनर्स्थापना गरेको पहिलो बैठक 28 गते हो। त्यो नगरे कसले? त्यो नगरे के हाम्रो अध्यक्ष केपी कमरेडले।
केपी ओलीले हेर्नुहोस् त, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाहहरूलाई त मिलाएर लैजाँदै हुनुहुन्छ भने तपाईँहरूलाई त झन् मिलाएर लान चाहनु नै भएको थियो होला नि त।
फेरि तपाईँ होला नि, मैले खोइ त भने त म छैन भन्दैछु त। 28 गते बोलाएको थियो भन्ने कुरा आज कुनै पनि चिज मलाई ल्याएर कोही मान्छे अघिल्तिर बोलाएर राख्नु। अनि 28 गतेको बैठकले
तपाईँहरूले यो समानान्तर कमिटी चाहिँ किन गठन गर्नुभयो हेर्नुहोस् त?
समानान्तर बनाएको ढोका बन्द गरेपछि राजनीति गर्ने मान्छे चुप लाएर बस्छ। मैले बनाएको एमाले, माधव नेपाल झलनाथले बनाएको एमाले, केपी ओलीले बनाएको एमाले, ईश्वर पोखरेलले बनाएको एमाले, वामदेवले बनाएको एमाले, अनि त्यो एमाले तिन चारजनाको चाहिँ एमाले हुने, हाम्रो चाहिँ नहुने हुन्छ। त्यस कारण हामीले बनाएको एमाले हामी बनाउने हिँड्यौँ, उनीहरूले बनाएको एमाले उनीहरू बनाउने हिँडे।
भनेपछि अब पार्टी फुट्यो होइन त यो नेकपा एमाले?
त्यसरी कहाँ पार्टी फुट्छ? पार्टी फुट्छ नेकपा एमाले कहाँ फुट्छ?
होइन, तपाईँहरू बाध्यतामा हुनुहुन्छ, अहिले सांसद पद पनि सबै जान्छ, त्यही भएर मात्रै तपाईँहरू अहिले बाध्यात्मक रूपमा नेकपा एमाले नै
कुनै अर्थ छैन। ए बाध्यात्मक रूपमा केपी ओली चाहिँ माओवादीलाई सबैसँग मिलेर बसिरहनु भएको छ। बाध्यात्मक रूपले उहाँ चाहिँ हामी एमाले हौँ, माओवादीसँग यता माधव नेपाल लेसियो भनेर माओवादीलाई अँगालो हालेर क्याबिनेटमा राख्नेदेखि लिएर पार्टीमा पनि दोस्रो पोर्टफोलियोमा राख्नेदेखि लिएर आफ्ना सिरानी कोठा सबै ठाउँमा एमालेको कोठामा माओवादीलाई ल्याएर रजगज गराउने काम उहाँले गरिरहनु भएको छ। उहाँले गरिरहनु भएको छ। हामीलाई एकजना देखाउनुहोस् हाम्रो सङ्गठनमा माओवादी जसले माओवादीले ल्याएर आफ्नो ओछ्यान कोठा क्याबिनेटमा राखेको छ, ऊ चाहिँ माओवादीसँग नलेसिएको। माओवादी भनेको एउटा प्रचण्ड मात्रै हो। प्रचण्ड पछिको सेकेन्ड म्यान को थिए, थर्ड म्यान को थिए, फोर्थ म्यान को थिए? ती मान्छे कहाँ छन् अहिले? कि माओवादी भने एउटा प्रचण्ड मात्रै अनि एमाले भने एउटा केपी मात्रै हो? नेकपा एमाले भनेको केपी ओली सहित हाम्रा वडाका साधारण सदस्य पनि हुन्। माओवादी भनेको मेरो पार्टीको त्यो हो भने माओवादी भनेको प्रचण्ड सहित उनी पछिका बादल सहितका जो जो हुन्, को को हुन्, वडा तहका मान्छे हुन्। माओवादी भने त्यो हो, एमाले भने यो हो। अनि माओवादीका टन्नै मान्छे लगेर ओछ्यानमा, कोठामा, क्याबिनेटमा राखेको चाहिँ माओवादीसँग लेसिया नहुने, यहाँ एउटा पनि मान्छे नराखेको चाहिँ माओवादीसँग लेसिया हुने।
तपाईँहरू यसरी एकले अर्कालाई लान्छित गरेर, एकले अर्काप्रति चाहिँ दोषारोपण गरेर चाहिँ कहिलेसम्म अघि बढिरहनुहुन्छ? अब तपाईँहरू सधैँ यसै गरिरहनुहुन्छ तपाईँहरू?
एकले अर्कालाई होइन भने अब आकाश नखसोस्, भूकम्प नजाओस्, बाढी पहिरो नलागोस्, कोरोना नफैलियोस्, यो सबैको चाहना हो। तर भूकम्प पनि जान्छ, बाढी पनि आउँछ, आँधीहुरी पनि आउँछ, कोरोना पनि फैलिँदो रहेछ। यो त कसैले मागेर ल्याएको होइन। पार्टीमा झगडा नहोस्, सबै राम्रो एकता होस्, सबै मन मिलेर जाओस्। अझ सकिन्छ भने महात्मा गान्धीको थ्योरी अपनाएर पार्टीले ड्याममा एक डन्डा हान्यो भने ऐया नभनिकन मुस्कुराएर क्या सन्चो भयो भन्दै पार्टीमा एक भएर भन्नु पर्यो। ढोकाबाट छिर्नु
त्यसो भए तपाईँहरूको मुख्य आपत्ति चाहिँ तपाईँहरूको पक्षलाई डन्डा लगायो।
ढोकाबाट छिर्नु थाल्दा लात्ताले हानेर निकालेपछि पनि पार्टी एकताको लागि मुसुक्क हाँसेर आहा क्या स्वादिलो लात्ती भयो, मलाई अलिअलि टनटन दुखिरहेको थियो, मालिस गरे जस्तो भयो, कमरेड फेरि एक लात हानिदिउँ न भनेर गएको चाहिँ राम्रो हुने हो कि होइन? हामीले स्वतन्त्रता, आत्मस्वाभिमान लगायतको निरङ्कुशताको विरुद्धमा, एक दलीयताको विरुद्धमा, एक व्यक्तिको शासनको विरुद्धमा हामी यत्रो लडाइँ राणाकालदेखि हाम्रा बाउले लडाइँदेखि पञ्चायतकालदेखि त हामी नै लडेका छौँ। लडेर आएर के स्थापना गर्न खोजेको भन्दा स्वतन्त्रता, विचार, समूह, सङ्गठन, छलफल, दलको लागि हामी यत्रो लडेर आएको हो। दासै बन्नु थियो भने त राणासँग पनि थियो, राजासँग पनि दास भएर बस्न सकिन्थ्यो नि।
त्यही त, अहिले तपाईँहरू दासै चाहिँ किन बनिरहनु भएको छ त? नेकपा एमाले नै भनेर चाहिँ किन बसिरहनु भएको छ तपाईँहरू?
बनेको छैन त, दास भए होइन नि। नेकपा एमाले गलत, तपाईँ गलत,
हेर्नुहोस् त, 2027 सालदेखि राजनीति गर्नुभएको माधव कुमार नेपाललाई त्यत्रो कारवाही भयो पार्टीबाट, त्यत्रो वर्ष नेतृत्वदायी भूमिका खेल्नुभएको नेतामाथि कारवाही, तपाईँहरू किन अहिले निरीह भएर बस्नु भएको त?
अवैधानिक कारवाही थियो होइन, त्यो अवैधानिक निर्णय कसले भयो?
त्यसो भए
तपाईँ फेरि एउटा त सङ्गठन बनाउनु हिँडिरहेको छ भन्नुहुन्छ, तपाईँ आफै फेरि आफै अनि किन छुट्टै पार्टी खोल्ने भने मेरो नेकपा एमाले, मैले जन्माएको एमाले, मैले हुर्काएको एमाले कसैको बपौती बिर्ता हो र?
होइन, छुट्टै पार्टी खोले भइहाल्यो त त्यसो भए।
ल ल मैले कमाएको धन सम्पत्ति चाहिँ सबै त खा, अनि म चाहिँ अब नयाँ सिर्जना गर्न हिँडेँ भन्ने कुरा आउँछ। यहाँ एक एक थोपा, कसैका 10 थोपा बग्यो होलान्, कसैलाई एक थोपा बग्यो होलान्, कसैका रगत बग्यो होलान्, कसैका पसिना बग्यो होलान्, कोही जेल बसे होलान्, कोहीले पार्टी बनाएर हिँडे होलान्। हरेक मान्छेको आफ्नो, कोहीले तपाईँको जस्तो टिभी अनलाइनबाट सहयोग गरे होलान्, कोहीले शिक्षक भएर सहयोग गरे होलान्, कोहीले मजदुर भएर, यो समाजमा भएका सबै अङ्गको सम्मिश्रणबाट एउटा पार्टी बन्ने हो। अनि सबैको योगदानबाट यहाँ केन्द्रले ल सबै 75 जिल्लामा जुलुस निकाल्ने भनेपछि जुलुस निकाल्न माधव नेपाल र केपी ओली जाँदैनन्, त्यो जिल्लाको कार्यकर्ता जान्छ। त्यो जिल्लाको कार्यकर्ता भन्दा तपाईँहरू हुनुहुन्छ, तपाईँले आदेश दिएपछि गाउँमा जान्छ, त्यो गाउँको कार्यकर्ता को छ यहाँ केन्द्रमा बस्नेलाई थाहा हुँदैन, त्यसले गाउँमा जुलुस निकाल्छ। अनि गाउँ र वडासम्म यो पार्टी मजबुत भएर यो बलियो पार्टी बन्छ। बलियो पार्टीले धेरै सिट जित्छ, त्यो धेरै सिट जितेको पार्टीले सरकार बनाउँछ। त्यसरी उहाँहरू नेतृत्वमा पुग्नु भएको भनेपछि अनि यो बनाएको पार्टी एकलौटी मेरो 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 हो, मैले बाहेक अरू अरू यसमा पार्टीमा कसैको चल्दैन। मेरो निर्देशन, मेरो निर्णय, मेरो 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 भनाइ मान्ने जति यो पार्टीभित्र प्रवेश गर, नमान्ने जति जाऊ।
भनेपछि तपाईँले भन्नुभएको चाहिँ यो सबै जडको समस्या भनेको केपी ओली।
अनि के व्यक्ति भन्दिनँ म, हाम्रो विधान र पद्धति अनुसार नहिँड्नु नै सबभन्दा यसको जड समस्या। पार्टी सङ्गठन चल्ने भने त्यहाँनिर विधान किन बनाएको, नियमावली किन बनाएको, राजनीतिक प्रतिवेदन किन निकालेको, पार्टी केन्द्रीय कमिटी नै 200-250 किन बनाएको, स्थायी कमिटी 22 जनाको किन बनाएको, पदाधिकारी भनेर अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव भन्दै किन बनाएको? महाधिवेशनले एउटा अध्यक्ष चुन्ने, त्यो अध्यक्षले निर्देशन जारी गर्ने, 5 वर्ष चलाउने। त्यो नगर्नुको कारण त, कमिटी बनाउनुको कारण त त्यहाँ कमिटीमा देशमा भएका समस्याको छलफल गर्ने, पार्टीमा भएका समस्या छलफल गर्ने, अब कसरी अगाडि जाने छलफल गर्ने, हिजो गरेका काम कस्तो भयो छलफल गर्ने। अनि मेरो एउटा राय हुन्छ, अर्कोको अर्को राय हुन्छ, अर्कोको अर्को राय हुन्छ, ती रायहरू मध्येबाट बहुमत राय निस्किन्छ। त्यो बहुमत रायलाई पार्टीको निर्णय मान्ने, अनि त्यो निर्णयलाई आफ्नो मत नमिलेका मान्छेले पनि लिएर हिँड्ने।
ल त्यसमा मलाई भनिदिनुहोस् कि केपी शर्मा ओलीले अथवा नेकपा एमालेको नेतृत्वले चाहिँ के गर्यो भने चाहिँ तपाईँहरू एक भएर अघि बढ्न सक्ने ठाउँ छ अझै पनि?
केही पनि पऱ्यो, केही पनि पऱ्यो, एकदम ठाउँ होइन उनीहरू, ठाउँै ठाउँ छ। अदालतले फैसला गरेपछिको पहिलो बैठक बोलाउनु पर्यो, अदालतको फैसला पछिको पहिलो बैठक बोलाउनु पर्यो। त्यसको लागि कहिले अदालतले फैसला गर्यो? जेठ 3, 75 साल जेठ 3 भन्दा अगाडिको एमाले भन्दै उसले। अब त्यो एमालेको केन्द्रीय कमिटीको माइनेट पल्टाउनु पर्यो। त्यहाँ माइनेटमा कसको नाम थियो? मेरो छ कि तपाईँको छ कि?
ती मान्छेको केन्द्रीय कमिटी
त्यसो भए त्यो निर्णयबाट, सबै निर्णयबाट ब्याक हुनु पर्यो होइन? पछिल्लो निर्णय केपी शर्मा ओलीको फागुन 28 को निर्णय, त्यसपछिको निर्णय
नत्र त हाम्रो फ्याट्टै ब्याक हुनु पर्यो होइन भने भइसक्नु भयो। ईश्वर पोखरेल कहाँबाट महासचिव हुन आयो भने विष्णु पौडेल हटेर केपी कमरेड कहाँबाट एमालेको अध्यक्ष हुन आउनुभयो भनेर सही गरेर निर्वाचन आयोगमा नेकपा एमाले पार्टी भङ्ग भयो भनेर दिया मान्छे अहिले कसरी अध्यक्ष हुन आउनुभयो? त्यही सर्वोच्चको फैसलाले
त्यही त तपाईँहरू माथि चलाउनु भएको डन्डा फुकुवा हुनु पर्यो।
होइन, डन्डा पनि नभन्नुहोस् न, पहिले जियो विषय मुद्दा जानुहोस्। जेठ 3 गते फर्काइदिए, एमाले फर्काइदिएपछि एमाले अब परिकल्पना गर्नु जेठ 3, अब त्यो बैठक बोलाउनु पऱ्यो, माइनेट हेर्नु पऱ्यो जेठ 3 सम्म।
अनि यो तपाईँहरूलाई मुख्य आपत्ति चाहिँ माओवादी केन्द्रबाट मिल्न आउनुभएको साथीहरूप्रति चाहिँ किन तपाईँहरू यति आपत्ति जनाइरहनु भएको छ?
पख्नु न, आपत्ति नै छैन। हामी समेतको बैठकको उपस्थितिबाट उहाँहरूलाई जिम्मेवारी दिनु पर्यो। कसैको कोर्टको खल्तीबाट कसैलाई टिका लगाइदिने, कसैलाई दक्षिणा दिने होइन नि यो। कसको निर्णयबाट उहाँहरू अहिले एमालेमा आउनुभयो? नेकपाको केन्द्रीय कमिटीको निर्णयबाट एमालेको। कुन बैठकबाट? 28 गतेको बैठकबाट, जुन 28 गतेको बैठक बसेकै छैन।
मैले त बोलाएको थिएँ भन्नुभएको छ भलै यो विषयलाई
यो भन्नुसँग सम्बन्ध हुँदैन। के उनीहरूको कुरो पत्याइदिनुहोस्, मेरो कुरो झुट भनेर हालिदिनुहोस्, कि मेरो पत्याइदिनुहोस्, उहाँलाई झुट भनेर हालिदिनुहोस्। अहिले म मात्रै एकजना बोले होइन, दुनियाँले भनिरहेछन् 28 गते बैठक नबोलाएको कुरो हो रहेछ भन्ने कुरो त स्थापितै भइसकेको छ। त्यसपछि त्यो बैठकले गरेका निर्णयमा ल्याप्चे छाप लाउनलाई आइदिनुहोस् भनेर अर्को बैठकमा बोलाउनु भयो। त उपाध्यक्ष पनि रहेनस्, त केन्द्रीय सदस्य पनि रहेनस्, त काम चलाऊ होस्, त आइजो, त अब उपाध्यक्षको सिटा बस्ने होइन, म चाहिँ अध्यक्षमा बस्ने हो, त चाहिँ पाउँदैनस् भनेर बोलाउनु भयो। त्यति मात्रै होइन, विधानमै मिच्दिने भयो, 70 वर्षको उमेर हटाइदिनु भयो। हाम्रो विधानले विधान संशोधन कि विधान अधिवेशनले कि महाधिवेशनले गर्छ। जेठ 3 गते अगाडिको एमालेको विधान त बिउज्यो, जसरी उहाँहरू बिउजिनु भयो म बिउजेँ। अनि त्यो विधानमै न 70 वर्षभन्दा माथिकोले चुनाव लड्न नपाउने, उठ्न नपाउने कुरो थियो, त्यो नै हटाइदिनु भयो। कसले हटायो, त्यो कहाँबाट हट्यो? 28 गते बैठकमा बोलाउनै भएन, आधाभन्दा बढी केन्द्रीय सदस्य बोलाउनु भएन। त्यो बैठकले मनोनित गर्नुभयो। त्यसले माओवादी मनोनित गरेको हाम्रो आपत्ति नै होइन, मनोनित गर्ने विधि हुन्छ। तपाईँको भान्सामा पाकेको आमाले खाना बोलाएर खानिदिने र तपाईँले गएर कसौडीमा झिकेर खाने फरक हुन्छ। आऊ बाबु खाना खान आऊ भनेर तपाईँलाई थालमा पस्केर दिएको तपाईँले खाना खाने र आमाले पकाएर राखेको बेला यसो बाहिरतिर घुम्न गएको बेला गएर कसौडीबाट झिकेर खाने फरक हुन्छ। तर तपाईँ तर्क र कुतर्क गर्नु भने के भन्न सक्नुहुन्छ? त्यो मलाई नै बनाएको भने मलाई नै दिनुहुन्थ्यो आमाले, मैले खाएँ त के गल्ती गरेँ? मैले खाएँ, माओवादी ल्याउनु थियो ल्याएँ, त्यहाँ विरोध खतिवडाको बैठकमा बोला नबोलासँग के मतलब? मैले माओवादी ल्याउनु पर्ने ठिक हो कि होइन? ठिक हो भन्छु म पनि। अनि तँलाई नबोला के मतलब हो त? काम त ठिकै गरेको छु भन्ने यस्तो यसलाई तर्क भन्यो। तपाईँ भान्सामा गएर तपाईँलाई बोलाएर यो सरल तर्क दिएको मैले यो। त्यस कारणले केन्द्रीय कमिटीको बैठक बोलाउनुहोस्, रामबहादुर थापा टोपबहादुर रायमाझीलाई खादा ओढाएर उहाँहरूको हैसियत अनुसारको जिम्मेवारीको निर्णय हुन्छ। अहिले नै जे जिम्मेवारी दिइसकेका हो त्यसलाई स्थगित गर्नुहोस्, बैठक बोलाउनुहोस्। त्यो
उहाँ सचिएर अघि बढ्नु पर्यो।
बैठकबाट जस्तो अहिले एकछिनलाई मान्नुहोस् पार्लियामेन्ट पुनर्स्थापना भयो, मैले बहसलाई बङ्ग्याउनु खोजेको फेरि यसलाई नै टेकेर तपाईँ त्यतापट्टि नलाग्नु होला। अहिले पार्लियामेन्ट पुनर्स्थापित भयो त। अब यसको धारा 2 अनुसार यो धारा 2 ले पनि सरकार बन्न सकेन, टिक्न सकेन, धारा 3 मा जाला, 3 ले पनि टिक्न सकेन भने 4 र 5 मा गएर त चुनावमा जानुपर्छ हामी। चुनाव यो वैशाखमा त सम्भव भएन, मङ्सिरमा होला। तर के अनुसार हुने भयो? संविधान सम्मत ढङ्गले हुने भयो, विधि सम्मत ढङ्गले निर्वाचनमा जाने भयो, चाहे त्यो 3 महिनामा जाओस् चाहे 6 महिनामा जाओस्। किन पार्लियामेन्टले सरकार दिन सकेन? कुन कुन सरकार दिन सकेन? 1 कुन दिन सकेन, 2 कुन दिन सकेन, 3 कुन दिन सकेन, 4 नालायक वा गर्न नसक्ने को सरकार दिन सक्ने? हामी संसद भयौँ हामी हो। त्यो अधिकार कुल्चेर प्रधानमन्त्रीले भङ्ग गरिदिनु भयो।
यही विषयलाई पनि अझै अझै प्रश्न पारौँ न।
पख्नु न, म जान्छु, पख्नु न, हो म जान्छु, पख्नु न। हो, अस्ति केपी कमिटीले भङ्ग गरेर नि चुनावै भन्नुभएको थियो, अहिले पनि चुनावै हुने भयो त भन्यो भने फरक छ यसमा। यसमा संविधान स्थापित भएर चुनाव हुने भयो, अस्तिको संविधान कुल्चेर चुनाव हुन्थ्यो। म संसद भवनभित्र ढोकाबाट जाने कि पर्खाल नागेर जाने? मलाई बकाइदा ढोका हुँदाहुँदै म पर्खाल नागेर गयो भने त पुलिसले बन्दुक तर्साउँदै आएर त मलाई त हान्नुपर्छ त, म त ढोकाबाट जानु पऱ्यो। म त्यस्तै गरी संविधानको अनुसार 3 महिनामा चुनाव होस्, नो प्रब्लम। अर्को चुनाव भएपछि फेरि हङ पार्लियामेन्टको सरकार बनेन रे, फेरि
ठिक छ, अहिलेको अवस्था हेर्दा संसदले पनि काम गर्न सकेको छैन, बिजनेस पाएको छैन, अवस्था त्यस्तै छ होइन?
अब यो बहसमा नजाऊ, बिजनेस दिने काम सरकारको, सरकारले दिएको छ।
त्यही त सर, यो अवस्था आइरहँदा फेरि अब फेरि पनि मुलुक निर्वाचनमा जान सक्ने सम्भावना कति देख्नुहुन्छ, के देख्नुहुन्छ तपाईँ?
हो, मैले भने अब अनि संविधानको धारा टेकेर जुनसुकै जान चुनावमा जाने सम्भावना कुन ठुलो कुरो होइन।
किन भन्दा नयाँ सरकार पनि गठन हुन सक्ने अवस्था देखिएको छैन।
माने यसमा बहसै गर्नु परेन, पर्दैन।
तपाईँहरू चाहिँ त्यसमा चाहिँ कुन पक्षमा हुनुहुन्छ अहिले सरकार गठन?
म पक्ष विपक्ष हुँदै होइन। संसदले सरकार दिने विभिन्न ठाउँहरू छ। एक नम्बरको सरकार हामीले गुमाइसक्यौँ, बहुमतको सरकार हाम्रो नालायकीले गर्दाखेरि हामीले गुमाइसक्यौँ। 64% समर्थन त 2/3 झन्डै भनेर भाषण अस्ति 15 दिन अगाडिसम्म ठोक्दै हिँड्यो हामी, हाम्रा नेताहरूले त्यही ठोक्दै हिँडे होइन। त्यो त आफ्नै नालायकीले गुमाइसक्यौँ। अब हामीसँग बहुमत पनि छैन भनेपछि धारा 2 अनुसार मिलिजुली जाने हो, 2 वा 2 भन्दा बढी दल, त्यो मिलेर सरकार टिक्छ टिक्छ, टिकेन भने लार्जेस्ट पार्टीमा जाने हो, त्यसले विश्वासको मत लिने हो, पाएन भने अनि चुनावमा जाने हो। यो त सरल कुरो छ। विधि अनुसार गएपछि विधि अनुसार जानु पऱ्यो। म यहाँ तपाईँको घरबाट ढोकाबाट निस्केँ, अघि आएकै बाटोबाट मूल सडकमा पुगेर अनि म घरतिर जानु पऱ्यो। छत छतबाट बाङ्गो टिङ्गो बाटोबाट गएँ भने हो त्यो चाहिँ असंवैधानिक हुन्छ।
भनेपछि तपाईँहरू अब केपी ओलीले पेलेरै अघि बढ्नुभयो भने तपाईँहरू पार्टीमा बसि नै रहनुहुन्छ भने मैले भन्न खोजेको।
केपी ओलीले पेलेर, माधव नेपालले पेलेर अघि बढ्यो भने केपी ओली बसिरहनु मिल्छ? यो कुरो नगर्नुहोस् न। झलनाथ र माधवले पेलेर लानु खोज्यो भने केपी ओलीले के गर्नुहुन्छ? अनि केपी ओलीले पेलेर लानु खोज्यो भने उनीहरूले पनि त्यही गर्नुहुन्छ। एउटा मान्छे हो कल्पना गरेर केपी ओली पनि आनन्दले ओछ्यान भएर भनेर सोचे हुन्छ, मलाई माधव नेपाल र अनि केपीले पेले भयो, झलनाथले पेले भयो, म के गर्ने?
अनि उहाँहरूको अर्को तर्क पनि छ, उहाँहरूले चाहिँ प्रचण्डको एजेन्डा बोकेर नेकपा एमालेमा प्रवेश गर्नुभयो, फेरि पनि नेकपा एमाले, भलै तपाईँले एकैपटक एमाले भएका हौँ हामी, 75 जेठ 2 कै अवस्थामा फर्किनुपर्छ भनिरहनु भएको छ तपाईँले।
अनि झलनाथ र माधवले ए अहिले अब घटनाक्रमले देखाउँछ कसो प्रचण्डको एजेन्डा बोकेर चाहिँ प्रचण्ड बोकेर हिँडेको मैले कति व्याख्या गर्ने एउटा कुरो। जोसँग एउटा पनि मान्छे छैन माओवादीको हाम्रो सङ्गठनमा, आफू घरभरि मान्छे चारैतिर माओवादी माओवादी राखेर भन्नुभएको छ, त्यो पनि भुरा मतदाता तहको होइन, सेकेन्ड थर्ड लिडरहरू राखेर भन्नुभएको छ। उहाँ चाहिँ माओवादीको सख्त विरोधी, जोसँग एउटा पनि माओवादी छैन सङ्गठनमा, ऊ चाहिँ माओवादीको मायाप्रीति अँगालो हालेर बस्ने एउटा, अनि अँगालो नहाल्ने मान्छे चाहिँ दोषी, त्यसले मनमनमा चाहिँ अँगालो हाल्न सोचिरहेछ भनेर कुनै तर्क हुन्छ? त्यो देख्ने गरी अँगालो हाल्ने एउटा छ, ऊ त्यसले मनमनमा अँगालो हाल्न खोजिरहेछ भनेर यो पनि कुनै तर्क हुन्छ? त्यस कारण यस्तो तर्क जे आँखाको अघिल्तिर सत्य हो, सत्य हेर्नुपर्छ, घटना हेर्नुपर्छ, विधि हेर्नुपर्छ, विधान हेर्नुपर्छ। त्यसले पार्टी एकजुट हुने अघि नै तपाईँले भनेको आधार प्रष्ट छ, सजिलो छ, केही पनि छैन। जेठ 5 3 गतेभन्दा अगाडि ला हुनाले जेठ 3 गते अगाडिका कमिटीहरू, अघि मैले भने म बिउजेपछि मेरा अङ्ग प्रत्यङ्ग शरीर नसा मुटु कलेजो बिउज्यो, सबै बिउज्यो, म मान्छे म भएँ। त्यस्तै गरी एमाले बिउज्यो भनेपछि एमाले विधानले तय गरेका सबै कमिटी बिउजे, अनि त्यो कमिटीमा हिजो भएका मान्छे पनि बिउजे। जसरी हाम्रो यहाँ अध्यक्ष र महासचिव जन्मिनु भयो, ती पनि जन्मे, बिउजे। अब त्यो कमिटीको बैठक भयो भने हो एउटा तर्क हुनसक्छ। 3 वर्ष बित्यो, 75 76 77, अहिले त 18 आउने बेला भयो। 3 वर्ष त चाहिँ नेकपा एमाले त फङ्सनमा थिएन, नेकपा फङ्सनमा थियो भने अब एमाले भइसकेपछि त त्यो बेलामा विद्यार्थी भए मान्छे विद्यार्थी युनियनको अध्यक्ष थियो होला, अहिले 3 वर्षमा ऊ पढाइसकेर बाहिर पढ्न गइसक्यो होला, हो त्यहाँ अध्यक्ष फेर्नु पर्यो। कसले? त्यही कमिटीको बैठक बसेर। हिजो विद्यार्थीको अध्यक्ष उहाँ यहीँ पढेर आएर हुनुहुन्थ्यो।
अनि अर्को कुरो पनि जिज्ञासा छ, तपाईँहरूले अर्को पार्टी खोल्दै हुनुहुन्छ हो?
पखु न, जुनसुकै कमिटीको खाली भयो सिट, मजदुर सङ्गठन राखेको मान्छे अब अर्को ठाउँमा पुगिसक्यो, शिक्षक भइसक्यो। मैले भने उदाहरण दिएको, जुनसुकै सङ्गठन यो 3 वर्षमा त केही न केही हट्यो होला, खाली भयो होला, मऱ्यो होला, त्यो पूर्ति गर्ने कसले? त्यही कमिटीको बैठकले, त्यही कमिटीको बैठकले पूर्ति गर्ने। अनि 3 वर्ष भयो, अधिवेशनको अवधि आइसक्यो त, आइसकेपछि अधिवेशन कसले गर्ने? केन्द्रीय कमिटी। हाम्रो विधानमा केन्द्रीय कमिटीले अधिवेशन गर्नेछ भनेर लेखाएको छ। हाम्रो विधानमा केन्द्रीय कमिटीले अधिवेशन गर्नेछ भनेर लेखाएको छ, आयोजक कमिटीले अधिवेशन गर्नेछ भनेर लेखेकै छैन। विधानमै केन्द्रीय कमिटीले अधिवेशन गर्नेछ भनेपछि त्यो आयोजक कमिटीले लेख्दै लेखेको कुरा कहाँबाट आयो? एक ल जिल्ला तहका प्रदेश तहका कमिटीले पख न तपाईँले कहाँबाट एकता हुन्छ भन्नुभयो नि त।
ठिक छ, यो विषयमा हामीले
जेठ 3 अगाडि फर्किने बित्तिकै काहीँ बाधा अडचन केही नभए, त्यस कारणले पार्टी एकता बनाउने मनसाय छ छैन। यो एमालेलाई एक ढिक्का
तपाईँहरू चाहिँ पार्टी एक नै बनाइराख्न चाहनुहुन्छ त्यसो भए,
हामीले एक बनाउन चाहन्यौँ। हामी हिजोका कमिटीले पनि हिजोका
तर बाहिर के टिका टिप्पणी भइरहेछ भने तपाईँहरू छुट्टै पार्टी पनि खोल्दै हुनुहुन्छ
होइन, हामी हिजोको जिल्ला कमिटीको बैठक बोलाएर
कि त प्रचण्डसँग मिल्न जाँदै हुनुहुन्छ?
होइन, उहाँ चाहिँ जानुहुन्छ,
होइन भने छुट्टै पार्टी खोल्नुहुन्छ। तपाईँहरूले अहिले नै खोलिसक्नुहुन्छ। तपाईँहरूको सांसद पद चट हुने डरले चाहिँ अहिले तपाईँहरू केपी शर्मा ओलीसँग छुट्टिन उद्धत हुनुहुन्न।
चट हुने अरूलाई डर होला, हामीलाई डर छैन है। अब यसका स्वाद कस्ता हुन्छन्, गन्ध कस्तो हुन्छन्, सबै कुरो थाहा भइसकेको छ होइन।
त्यो त घटनाक्रमले देखाइरहेछ, माओवादी केन्द्रका सांसदहरू समेत चट भइसक्यो, त्यसमा पनि तपाईँहरू हातिनु भयो होला ती यस्तै हुनसक्छ भनेर।
है त्योसँग कुनै सम्बन्धै छैन, कुनै अर्थै छैन त्यसको कुनै अर्थै छैन। यो हुने प्रोपोगन्डाको लागि कुनै अर्थै छैन। त्यस कारणले सजिलोसँग पार्टी एकता यदि गराउन चाहेको हो, एकजुट भएर ठुलो पार्टीको बलियो पार्टीको नेता भएर जान इच्छा हो भने नेता तहकै छाती हुनुपर्छ, नेता तहकै मन हुनुपर्छ र विधानलाई अनिवार्य टेकेकै हुनुपर्छ र निर्णयहरू विधिसम्मत भएकै हुनुपर्छ। जहाँसम्म जहिलेसम्म विधानलाई टेकिँदैन, विधिसम्मत निर्णय हुँदैन।
होइन, उहाँले त भन्नुभएको छ त म त त्यो सच्याउन तयार नै छैन भनेर। अनि तपाईँहरू सधैँ यसरी नै रोइ कराई गरेर बस्नुहुन्छ भने।
तयार सच्याउनु तयार छैन, सच्याउनु तयार छैन, छैन भनेको छ भने त सिद्धियो त भने भिरमा जान थालेको गोरुलाई राम राम भन्न सकिन्छ त हो नि।
हजुर छैन, उहाँहरू त हामीले गरेको निर्णय गरिसक्यौँ।
अब कसरी त्यो जब विधान विपरीत सबै कानुन विधान नियम नियमावली विपरीतै गएको पार्टी राम्रो हो भनेर कति दिन साथीहरू बस्नुहुन्छ त्यो त हेर्नु पर्यो। विधान विधि पद्धति अनुसार उल्लङ्घन भएको चिज पनि उल्लङ्घन होइन भनेर मैले भनिहालेँ नि। राणा र हामी निरङ्कुशताको विरुद्ध, पञ्चायतको विरुद्ध लड्या किन भन्दा स्वतन्त्रताको लागि, स्वाभिमानको लागि। तपाईँ र म एउटा पार्टी कमिटीमा बसेको छु भने तपाईँ र म सल्लाह गरेर काम गर्नुपर्छ। कहिलेकाहीँ झुकेर सल्लाह नगरिकन गरिएछ भने पनि ए मैले यो गर्न थाल्दैछु भनेर सूचना दिनुपर्छ। अन्य तपाईँहरू मेरो यो एकता बसिरहन्छ। तपाईँको र मेरो सामूहिक सम्पत्तिमा तपाईँले एक्लै रजगज गर्न थाल्यो भने अर्को मान्छे हेरेर बसिरह बस्दै भँदैन। त्यस कारणले यो एमाले सबैको साझा सम्पत्ति भएको हुनाले यसलाई चलाउने विधान छ। नत्र देशभरिका चिन्दै नचिनेका मान्छे हामी एक ठाउँ कसरी जम्मा भयौँ? आसामको भीम रावल र विरोध मकवानपुरको विरोध खतिवडा, झापाको केपी ओली, रौतहटको माधव नेपाल, काठमाडौँको अष्टलक्ष्मी शाक्य, यो एउटै पार्टीको केले आयो? एउटा विचारले आयो, एक ठाउँमा पुग्यौँ। अब यसलाई त्यो भएको जम्मा भएको मान्छेलाई के गरेर चलाउने त भन्दा विधिले चलाउने, विधानले चलाउने। अनि त्यसले चलाएपछि त हामी सबै चल्ने भयौँ। तर मैले हप्काएर चाहिँ रावललाई त जा आ भने मान्छ? मान्दैन। कमिटीले त जा भने जान्छ, ऊ आ भन्यो भने आउँछ। त्यो कमिटीले तपाईँ आसाम गएर आउनुहोस् दुई दिन भनेर ऊ आसाम गएर आउँछ। कसले? कमिटीले भन्नु पर्यो, विधिले भन्नु पर्यो, विधानले भन्नु पर्यो। अनि
ठिक छ, यो विषय त छँदैछ। अब सरकार गठनको सन्दर्भमा पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्। यदि यही संसदले चाहिँ नयाँ सरकार गठन हुन सकेन भने फेरि पनि चाहिँ संसद विघटन हुन सक्ने भन्ने पनि कुरा आइरहेछ, मध्यावधि निर्वाचनसम्म कुरा आइरहेछ। तपाईँहरूको अहिलेको लाइन चाहिँ के हो? तपाईँहरूको पक्षको धारणा के छ यस विषयमा?
कुनै लाइनै छैन नि, लाइनै छैन। हामीसँग बहुमत छैन। बहुमत हुनेले सरकार बनाऊ, बहुमत हुनेले सरकार बनाउँछ भने यही सरकार चलिरहन्छ। सिधै त लाइन, यसमा लाइनै चाहिएन।
तपाईँहरू केपी शर्मा ओलीको यो विकल्प खोज्नलाई अहिले लागि पर्नु भएको छैन पार्टीभित्रैबाट बसेर?
के तपाईँहरूलाई विकल्प चाहियो? तपाईँहरूलाई विकल्प चाहियो हो?
होइन, हामीलाई विकल्प चाहियो होइन, तपाईँहरूले भन्दै आउनुभयो खोजिरहेको।
अनि हामी चाहियो भनेर हिँडिरहेको छैनौँ। अनि यो प्रश्न आयो कहाँबाट? हामी चाहियो भनेर हिँडिरहेको छैनौँ। अनि के तपाईँलाई चाहियो हुनु पऱ्यो भन्नुहोस्? हामीलाई चाहिएको थियो, तपाईँहरू लाग्ने कि नलाग्ने भन्नुहोस्।
अहिलेको अवस्थामा को चाहिँ प्रधानमन्त्री हुँदा बेटर हुन्छ त अहिले भन्नुहोस् त, त्यो त भन्न सक्नुहुन्छ नि त।
किन जरुरी? के जसले बहुमत देखाउँछ उही हुँदा बेटर हुन्छ। जसले पार्लियामेन्टमा बहुमतको सरकार बन्छ, बहुमत नगरेको सरकार बन्दैन।
केपी
बहुमत नभएको मान्छे राम्रो मान्छे भयो भने इच्छा आएर पनि पाउँदैन। बहुमत भयो भने तपाईँले मन नपराएको मान्छे भयो भने प्रधानमन्त्री बन्छ। बहुमत छ, तपाईँले नरुचाएको भए पनि प्रधानमन्त्री बन्छ। अहिले कम्युनिस्ट पार्टीको सरकार बनेको त्योभन्दा अरू काङ्ग्रेसलाई मन परेको छ र? हिजो काङ्ग्रेसको बने हामीलाई मन परेको थियो?
छैन, उसले त निर्णय नै गरिसक्यो विकल्प खोज्नको लागि।
हिजो काङ्ग्रेसको बने हामीलाई मन परेको थियो? त्यही सिस्टमले एउटा विधि, म बारम्बार तपाईँ विधि भनिरहेको छु। हाम्रो संविधानले एउटा बाटो तय गरिदिएको छ, बहुमत हुनेको सरकार बन्छ। को बन्छ भन्दा उसले छानेको नेता, मैले छानेको नेता होइन, बहुमतवालाले छानेको नेता बन्छ। म यहाँ बाहिर बसेर रामबहादुर बना, रामबहादुर बना भनेर हुँदैन। उसले कृष्णबहादुरलाई छानेपछि कृष्णबहादुर नेता बन्छ। त्यो मैले पनि मानेर हिँड्नुपर्छ। त्यस कारणले हामीसँग बहुमत छैन। बहुमत हुनेले सरकार बनाऊ, बनाउन सक्दैनौँ हामी अल्पमतको सरकार बनाउँछौँ, चलाइरहन्छौँ। होइन, अल्पमतको सरकार पनि नचला भन्ने हो भने अविश्वासको प्रस्तावबाट आएर प्रक्रियाबाट जान्छ, अथवा अन्य दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउँछ, अथवा त्यो पनि भएन भने संविधानले त्यो
संसद विघटन हुन सक्छ, मध्यावधि निर्वाचनमा पनि जान सक्छ होइन, त्यो पनि भएन भने त
पनि संविधानले तोकेको छ। संविधानले तोकेको बाटो जाउँ हामी। संविधानले तोकेको बाटो पछि त चुनावमा पुग्यो भने चुनावमै पुग्ने हो, अर्को सरकार बन्यो भने अर्को सरकार बन्ने हो। संविधानले दिएको छ त यो अनुसार सरकार बन्छ, बनेन भने यसरी चुनावमा जाने भनेर बाटो देखाइदिएकै छ त। त्यस कारणले यसमा चाहिँ कसको बन्ला के बन्ला भन्ने कुरो संसदको समीकरण तपाईँहरूलाई थाहा छैन।
त्यो समीकरणले काम गरिरहेको छैन अहिले, त्यही भएर होइन, तपाईँहरूकै पार्टीभित्र पनि विवाद छ, त्यही भएर चाहिँ अहिले केपी ओलीको विकल्प खोजेर समाधान निस्कन सक्छ कि सक्दैन?
त्यो अर्काको कुरो हामीलाई के मतलब, हामीलाई के मतलब त्यो अर्काको कुरो। हाम्रो पार्टीभित्र नेकपा एमाले एकजुट बनाउनेमा विवाद छैन। हाम्रो पार्टीभित्र संसदीय दलको नेता केपी ओली भन्ने कुरामा विवाद छैन। अब अरू बाँकी के विवाद छ? नेकपा एमाले एकजुट बनाउनेमा विवाद छैन। संसदीय दलको नेता केपी ओली जति अवधि उहाँ टिक्नुहुन्छ,
प्रधानमन्त्रीमै रहिरहनु भएको तपाईँहरू कुनै आपत्ति छैन।
जति 2 वर्ष अवधि बाँकी, 2 वर्ष नै उहाँ नै हो, 2 वर्ष नै उहाँ नै प्रधानमन्त्री हो बहुमत पुर्याउन सकेका खण्डमा। किन बहुमत त हामीले नै भङ्ग गरिदिइसक्यौँ माओवादीलाई हटेर, भनेपछि त बहुमत हामीसँग छैन अहिले। त्यस कारणले यता हामीले चिन्तै गर्नु परेन, हाम्रोपट्टिको पाटोको चिन्तै गर्नु परेन। अब बाँकी र अर्काको कुरो, अर्काले जान्ने कुरो, मेरो मैले जान्ने कुरो भएन।
हवस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
हवस्, नमस्कार।